र अहिले चाहिँ जस टेम्पररी भए पनि यस्तै कार्ड दिँदो रहेछ होइन।
वान
1500 बुझाएर चाहिँ हामीले यो पाएको छौँ होइन। मानेको हार मानेको, तिमीले हार मानेको, तैँले हार मानिस्।
भयो भने बिचमा होइन हल्का त्यस्तो होइन त्यस्तो।
दिनुहोस्, 500 सब्सक्राइबर पुऱ्याइदिनुहोस्। 120 जना बाँकी छ। अनि मेरो भ्युवर्सहरू सबैजना गएर तस्बिर तामाङ भ्लग्सलाई सब्सक्राइब गरिदिनुहोस्। बेरोजगार त्यही माथि भ्लगर भयो भने चाहिँ गाह्रो।
फ्रेस गाइजहरू खानु होला तपाईँहरू पनि घरमा बसेर देखाइदिनु।
यति बन्तरुल 280।
ए होइन, 280 अरे, 180।
म जानु भने 5 केजी लिएर आउँथेँ ल।
सरी ल, गराउनु जरुरी थियो, गाली गर्नु जरुरी थियो मलाई।
हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome or welcome back to the channel. New day new vlog. अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो अहिले चाहिँ टक्क फ्रेस भएर खानासाना खाएर बसिरहेको छु है। सो अनि आज भ्लग थालिदिइहालौँ न त भनेर भ्लग थाल्दैछु। सो let's see आज के गर्न सकिन्छ। अनि आज चाहिँ अति नेक्स्ट लेभल हावा चलिरहेछ, त्यो माथि आकाश पनि देख्दै हुनुहुन्छ होला होइन, दामी खुलिरहेछ आकाश चाहिँ होइन। त्यस्तो धुम्म परेको दिन छैन, जस घाम लागिरहेछ, घाम पनि ताप्नु मजा आइरहेछ, घाम तापेर बसिरहेको छु म। त्यो गर्मी महिनाको जस्तो घाम हुँदैन नि त, जाडोको त कस्तो न्यानो हुन्छ, आनन्द आउँछ बस्नु पनि। अनि त्यही हो। अनि योभन्दा अगाडिको भ्लगमा त्यस्तो खासै माया दिनु भएन, ठिक छ, त्यही पनि त्यसमा त्यस्तो मेहनत थिएन होइन। मेहनत बिनाको भ्लगमा त्यति ठिकै हो होइन। अनि तस्बिर तामाङ भ्लग्सलाई एकचोटि चेक गर्नुहोस् तपाईँहरू है। मैले भने तपाईँहरू टेर्नै हुन्न। आज चाहिँ म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। 500 सब्सक्राइबर पुऱ्याइदिउँ न त्यसको यार, हामी कतै जान्छौँ क्या, ट्राभल गर्छौँ, फिक्स 100% हो क्या। त्यसले भनेको छ 500 पुगेपछि चाहिँ ट्राभल गर्नुपर्छ भनेर भनेको थियो नि त अस्ति, त्यसको 500 पुऱ्याइदिउँ, पुग्नु साथ हामी कतै ट्राभल गर्छौँ है त। अनि यहाँनिर मौसम देख्न सक्नुहुन्छ है। सो यस्तो हावा चलिरहेछ चैत वैशाखको जस्तो। अनि मेरो घर पनि आज त दामी देखिरहेछ त हौ, सानो भए पनि चिटिक्क परेको देखिरहेछ त। यो वेदर मलाई यस्तो खालको त्यो क्लाउडी वेदर मलाई दामी लाग्छ, कसम जेन्युन दामी पर्फेक्ट लाग्छ क्या। So let get started with आजको भ्लग है। के गर्न सकिन्छ, कहाँ जान सकिन्छ, म तपाईँहरूलाई सबै नै देखाउनेछु। सो भिडियो अन्तिमसम्म हेर्नु होला, इन्ट्रेस्टिङ हुनेवाला छ। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब अहिले ठोकिहाल्नुहोस्, किनभने we are also going for 4K family अन्त भेरी सुन 4K 10Kमा चाहिँ अलिकति केही गर्छु म बिग खालको। सो त्यसको लागि पनि तपाईँहरूले सब्सक्राइब गर्नु होला है त।
ल साथीभाइहरू, अहिले चाहिँ हामी अब एकछिन बिर्तामोडको लागि निक्लिँदैछौँ है। अनि तस्बिरजी आउनु भएको छ, मैले इन्ट्रोमा भनेको नि त्यही होला, तस्बिरजीलाई सब्सक्राइब गर्नुहोस्। हाम्रो ट्राभलिङ भेरी सुन हामी प्लान गर्छौँ भनेर। सो 500 सब्सक्राइबर पुग्नु अब कति छ, लगभग 220, 120 कति होला, 120जना।
120, 120।
यार मेरो यहाँ 3100 छ यार, 3100 प्लस हुनुहुन्छ यार। 120जना गएर चाहिँ यसलाई ब्ल्याङ्क ब्लुङ लाएर सब्सक्राइब गर्नुहोस् होइन। त्यसपछि चाहिँ टुर भ्लग, टुर नभए पनि एक दिनको लागि हुन्छ या कस्तो हुन्छ, ट्राभल भ्लग चाहिँ तपाईँहरूलाई पस्किन्छौँ हामी।
कता के छ कस्तो?
अनि यो बाटो जाँदैछौँ हामी आज, यो चप्पा चप्पा जाँदैछौँ, बाटो कता हो भन्ने कुरा पनि अलिकति हुँदैछ। केही छैन, हामी पुगि नै हाल्छौँ। सो हाम्रो अलिकति काम भनेको चाहिँ मेरो यातायातमा छ, लाइसेन्स निकालेको त्यसको पैसा तिर्नुपर्ने छ नि त, अनि त्यो तिरेर चाहिँ फर्किन्छौँ होइन। सो आज चाहिँ के हुन्छ कस्तो हुन्छ सबै कुराहरू तपाईँहरूलाई यो भ्लगमा देखाउनेछु। अनि अन्तिमसम्म बनिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस् होइन। 4K को लागि हामी अब बल गर्नुपर्छ। So okay, let's go for 4K है। Let's go for 4K family guys. ल अब चाहिँ लाग्दिएको है त। साथीहरू, अहिले चाहिँ हामी चारालीको जङ्गलमा छौँ है। अनि यता खिच्छ साथी मलाई। सो हामी चाहिँ फाइनल्ली हाम्रो आजको काम भनेको चाहिँ त्यो लाइसेन्सको उयो तिर्नु थियो। अनि अहिले चाहिँ नयाँ सिस्टम आएर रहेछ, पहिला चाहिँ पेपर हुन्थ्यो है साथी, र अहिले चाहिँ जस टेम्पररी भए पनि यस्तै कार्ड दिँदो रहेछ होइन, 1 इयरको हुँदो रहेछ यो।
1 इयरको लागि
1 इयरमा त अब ओरिजिनलै आउला नि त प्रिन्ट भएर।
पुरै डिटेल देखाउनु हुँदैन।
सो अहिलेलाई चाहिँ हाल चाहिँ यो,
तर तेरो भ्लग कसैले हेर्दैन, धेरैमा 200 जनाले हेर्छ।
सो हाल यो आउँदो रहेछ होइन। सो हामी लाइसेन्स लिनु गएको थियौँ,
खै म थम्बनेल दिन्छु ल।
1500 बुझाएर चाहिँ हामीले यो पाएको छौँ होइन। अब फेरि पैसा तिर्नु लाउँछ कि भन्ने डर छ, अरू त केही होइन त्यस्तो। सो त्यही हो, जस लाइसेन्स होल्डर भइसकेको छ तपाईँको दाजुहरू पनि, तपाईँको दाजु अथवा भाइ मिस्टर सबिन राई होइन। अन्त अब चाहिँ हामी यहाँबाट कहाँ जान्छौँ, धुराल जान्छौँ। मम्मीले कि भोलि कि कहिले 1 गते भोलि होइन, भोलि 1 गते माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको पनि तपाईँहरूलाई एकदमै धेरै शुभकामना छ। अनि मम्मीले चाहिँ बनतरुल लिएर आइज, त्यसको चाहिँ भोलि टिका लाउनुपर्छ अरे, अनि त्यो चाहिँ अलिकति प्रसादको रूपमा खानुपर्छ अरे, बनतरुल चाहिँ टिका पनि लाउँछ अरे, अनि त्यो लिएर आइज भनेर भन्नुभएको छ। सो हामी त्यो लिनु जान्छौँ अहिले होइन। अनि अहिले चाहिँ हामी चारालीको जङ्गलमा आएर बसेको छौँ, एक दुईवटा फोटोसोटो खिच्छौँ यहाँनिर, रिल्स बनाउँछौँ, अनि त्यस पछाडि अब घर जान्छौँ होइन। ल यता हाम्रो तस्बिरजीले खिच्दै हुनुहुन्छ।
ट्याक्कै अहिले चाहिँ जङ्गलमा छौँ हामी है।
अनि हजुरको डेली भ्लग चाहिँ के भयो? हार मानेको?
के भयो भने बिचमा होइन हल्का त्यस्तै होइन, त्यस्तै हल्का प्रब्लम आयो कि यतातिर यहाँनिर, त्यही भएर चाहिँ अहिले छोपिरहेको छौँ होइन।
हार मानेको तिमीले? हार मानेको? तैँले हार मानिस्?
त्यो प्रब्लम आएर चाहिँ हल्का नबनाएको मैले
ठिक छ। जस साथीले हार मानेको चाहिँ छ कि छैन थाहा छैन होइन, तर हार मान्नु त नहुने हो।
होइन।
ठिक छ, जे भए पनि यसलाई सपोर्ट गरिदिनुहोस् होइन, माया गरिदिनुहोस्, 500 सब्सक्राइबर पुऱ्याइदिनुहोस्।
भोटेको छोरा हो, हार त मानिँदैन कि।
120 जना बाँकी छ। अनि मेरो भ्युवर्सहरू सबैजना गएर तस्बिर तामाङ भ्लग्सलाई सब्सक्राइब गरिदिनुहोस्। धेरै पनि जानु पर्दैन, 120 125 जना जानुहोस् होइन। यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ गएर सब्सक्राइब गरिदिनु होला, 500 सब्सक्राइबर पुग्छ।
हप्ता दिन नपुग्यो भने हप्ता दिनमा अहिले जहाँ भन्नुहुन्छ त्यहीँ।
हप्ता दिनमा पुग्यो भने हप्ता दिनमा हामी ट्राभल गर्नेछौँ भन्दै सब्सक्राइब चाहिँ हान्नु होला है त। अब एक दुईवटा फोटोसोटो खिच्छौँ यहाँ अगाडि बाटोमा, अनि त्यस पछाडि हामी निक्लिन्छौँ। आइज साथी, ल ल अहिले चाहिँ हामी धुलारी आइसकेको छौँ। अनि अब चाहिँ यहाँनिर खाजासाजा खाने, भोक लाग्यो अति। अघि पानीपुरी पनि हान्नु त 80को हानेको, तर त्यसले एक छेउ पनि धानेन है। ओहो सब अब यहाँ खाजा खाने। तस्बिर चाहिँ यता हुनुहुन्छ, खाजा पर्खिरहनु भएको छ एकदम माया लाग्दो तरिकामा। म पनि खाजा पर्खिरहेको छु, चाउमिन खाने। भेजी भइदिएको आज चाहिँ सधैँ सुकुटी चाउमिन खान्थ्यौँ, त्यस्तो नभएर चाहिँ भेजी भइदिएको हामी आज होइन। गाह्रो छ नि यहाँ, अब चल्नु गाह्रो छ क्या, बेरोजगार भएर, बेरोजगार त्यही माथि भ्लगर भयो भने चाहिँ गाह्रो हो क्या नि त, त्यही माथि फुडी फेरि आमामा।
माथि फुडी पनि
अनि त्यही माथि छोरी मान्छेलाई भन्दा बढी क्रेभिङ हुन्छ मलाई, छोरी मान्छेलाई मात्रै क्रेभिङ हुन्छ भन्छ नि, त्यो खानाहरूको अमिलो पिरोको क्रेभिङ हुन्छ भन्छ नि, त्योभन्दा चौभाग हुन्छ मलाई त राति 12 होइन, मलाई त रातिको 12 बजीतिर क्या कहिलेकाहीँ चटपटेहरू त्यो रिल्समा हो क्या, सबै रिल्स हेऱ्यो अनि घरि पिरो चाउचाउ खानु मन लाग्छ, घरि चटपटे खानु मन लाग्छ, यो अति हुन्छ राति 12 बजी चाहिँ।
छोरी मान्छे त्यस्तो त हुँदैन नि। ल कहिले त साथीसँग हिँड्नु पनि डर लाग्छ मलाई त यार।
त्यही भएर चाहिँ म राति चाहिँ आजकल मुकबाङ त्यति हेर्दिनँ क्या, प्लस मुकबाङ हेरेँ खानु मन लागिहाल्छ। अनि अब यस्तो हुँदैन, मुकबाङ हेर्ने थुक निल्ने त गर्नु भएन। सो अहिले चाहिँ हामी यहाँनिर यो अटो स्ट्यान्डमा, यो चाहिँ हाम्रो मङ्गलारे जाने बाटो हो माथि। सो अटो स्ट्यान्डमा खाजा खान्छौँ हामी है, दुई भाइ।
खाजा बनिसक्यो भयो।
अनि उसले चाहिँ अब डेली भ्लग छोडेको अरे, सक्यो अरे, हारेको अरे। ल यस्तो हार मान्नेहरूसँग है के, हामीले त हानेको नि, तपाईँहरूलाई थाहा छ।
मैले 30 डेज भनेर गरेको होइन नि त खासमा भन्नुपर्दाखेरि चाहिँ 30 डेज गर्छु भनेर चाहिँ होइन कि,
जे होस् भाइ गरिसकेपछि 30 डेज चाहिँ गर्नुपर्ने हुन्थ्यो एटलिस्ट एक महिना चाहिँ।
त्यस्तै बाध्यता आएरै छोडेको कि मैले।
बाध्यता पनि केही होइन, केही छैन बाध्यता। यसरी डुलिरहेको छु, यो बेलामा भ्लग भइहाल्थ्यो त।
अनि त्यो त्यहाँ केही थियो होइन, त्यही कुरा चाहिँ त्यो मैले कसैलाई पनि भनेको छुइनँ होइन, भन्दिनँ पनि, तर त्यहाँ केही थियो क्या
ल ठिक छ होला, ल पऱ्यो होला।
नत्र मैले हाल्ने।
ल परेपछि अब गर्लफ्रेन्डलाई टाइम दिनु पऱ्यो, अनि अब गर्लफ्रेन्डलाई टाइम दिनु परेपछि चाहिँ नभ्याएको क्या।
मसँग छ, मसँग त्यसको क्लिप लगभग एकछिन, मसँग क्लिप कति छ भने लगभग 5 मिनटको छ है, तर म त्यो नहालिबसेँ। मसँग भिडियो छ त्यो दिनको, तर मैले नहालेको त्यो दिन त्यस्तो थियो क्या,
गर्लफ्रेन्ड बनाएको छ, गर्लफ्रेन्डसँग बोल्नु पऱ्यो, टाइम मिल्दैन, त्यही भएर अनि त्यस्तै त्यस्तै भएछ। ल अहिले खाजा आएर भेटौँ है त, खाजा आएर भेटौँ है त।
त्यस्तै त्यस्तै हुनसक्छ है भन्नु।
खाजा चाहिँ आइसकेको छ।
यसरी खानुपर्छ ल। के गाइजहरू खानु होला तपाईँहरू पनि घरमा बसेर देखाइदेखाइ हेर्दै खानु होला।
मुखमा घाउ निक्ल्यो, मुखमा घाउ होइन, ओठ फुटेर क्या।
त्यो तिमीलाई अब बानी छ नि त, ओठको बानी छ नि त, त्यही भएर क्या।
भिटामिन सीको कम्ती भएको।
आन्टी सस छैन, लिनु न।
भयो।
अन्त गाली।
मलाई खानामा गुलियो चाहिँ।
त्यस्तो होइन, गुलियो होइन क्या त्यो, मैले कस्तो हुनु पऱ्यो भने यस्तो हुनु पऱ्यो क्या, टक्क भएको।
त्यस्तो गुलियो हुन्छ नि त।
पिरोले पेल्नु पऱ्यो।
मलाई चाहिँ ल राख्दै गएर अति हल्ला भयो है। ल सरजी जानुहोस् मजाले, सोल्टिनी आएको छ है, सोल्टिनी भेट्न जानुहोस्।
ल फेरि हो है।
उहाँको सोल्टिनी आएको छ अरे होइन साथीहरू।
नहाल्नु, त्यस्तो नहाल्नु,
त्यसो नभन्न भन्दैछ। लाज आउँछ लाज।
त्यस्तो नहाल्न भनेको क्या साथी। अर्को बना फेरि।
म यही हाल्छु म। मेरो भनेको अर्ग्यानिक भ्लग हो, विदाउट कटिङ कटिङ।
आँखा लाग्छ फेरि सोल्टिनी हुन्छ।
ठिक छ।
आँखा लागेको छ नि साथी, फेरि आँखा लागेको छ भने फेरि, आँखा लागेको छ भने नि फेरि गएँ ल म।
नयाँ जुत्ता धन्नै टायरले हानेछ। त्यस्तो म बुढी हुनेले त्यस्तो तेरो त्यो सोल्टिनी आँखा लगाउँदिनँ। ल अब चाहिँ फाइनली घर आइसकेको छौँ है। यहाँ मम्मी के गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। अब गाली खानुलाई रेडी हो म फेरि। के छ हौ? ए बन्तरुल हेर्नु न, खोज्दा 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 यो पनि। हजुर 280।
होइन, यति बन्तरुल 280।
ए होइन 280 अरे, 180।
यति।
यो पनि खोज्दा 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 पाएँ भन्नु न।
म जानु भने 5 केजी लिएर आउँथेँ ल।
सरी ल फेरि बहिनी त्यस्तो कुरा चाहिँ। ए मम्मी
राख लगेर त।
केलाउनु न नि।
चारा पक मेरो चारवटा हात छ।
ठिक छ, गराउनु जरुरी थियो, गाली गर्नु जरुरी थियो मलाई। ल अब चाहिँ ड्रेसेस चेन्ज गर्छु अनि अहिले भेट्छु तपाईँहरूलाई है। त्यस्तै हो, अब घर आएपछि अलिअलि गाली त त्यो त नर्मल भइसक्यो नि, हल्का त अब खानै पऱ्यो। फेरि मलाई गाली नखाइ खाना रुच्दैन, पहिलो कुरो गाली चाहिँ है लिनै पर्छ मैले। सो यहाँनिर तपाईँहरूलाई यहाँ चाहिँ हाम्रो नयाँ नयाँ चिक्सहरू हालिदिएको छु। वाइल्ड खान्छ यार यिनीहरूले। साथीहरू आजको अब यो भ्लग चाहिँ म यहाँनिर सकाउँछु। सो अब चाहिँ अलिअलि कामहरू चाहिँ काम गरेको त के देखाइरहने हो र। सो आज यस्तो भयो, यसरी नै दिन बित्यो। बिर्तामोड गइयो यातायात अफिसमा, त्यहाँदेखि उभिइ भयो 2-3 घन्टा उभिएर लाइनमा बसेर यताउता गर्दा गर्दै दिन बित्यो आजको होइन। अनि I hope तपाईँहरूले इन्जोय गर्नु भयो होला यो भ्लगलाई, जस्तो भए तापनि अनि मन खोलेर बनाएको हो। सो अहिले चाहिँ यसो हल्का घाम सनबाथ लिँदैछु म, दामी देखिरहेको छु नि है। सो त्यही हो। ल जतिजनाले नि हेरेर यहाँसम्म आउनुभयो तपाईँहरूलाई एकदमै धेरै thank you so much. अनि अब भोलिको भ्लगमा भेट्ने नै छु, त्यतिन्जेलको लागि यो भ्लग हेरेर माया गरिदिनु होला, हौसला बढाउनु सपोर्ट गर्नुहोस्। अनि let's go for 4K family छिटोभन्दा छिटो। अनि तस्बिर तामाङ भ्लग्सलाई पनि चेक गर्नुहोस्, लाइक सब्सक्राइब गर्नुहोस् भन्दै आजको दिनचर्या चाहिँ म यहीँ सिद्ध्याउँछु है। सो यो मलाई कसम त्यो स्काई यस्तो दामी लाग्यो, घाम डुब्ने बेलाको त्यो सुन्दरता नै अर्को हुन्छ यार, रातो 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 टाइपको हुन्छ नि त्यो, मलाई अति मनपर्छ, नेक्स्ट लेभल। फोटो भिडियोहरू खिच्दा पनि यस्तो बफल आउँछ अनि त्यो मलाई दामी लाग्छ। सो त्यही हो, अब जति बोल्यो त्यति नै बोलेको बोलेको होइन्छ। यति नै गरौँ आजलाई चाहिँ, भोलि भेट्ने नै छु भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। Jai Nepal, peace, I love you all.